पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसको सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र ती चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही हो।
मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो, त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ, तर तपाईँले खुट्टा नकमाउनुहोस्।
राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस्। गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, अपुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसको सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र ती चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही हो।
अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ राजसभाको तपाईँले कुन रूपमा लिनुभयो?
होइन, यो उहाँहरूको राम्रै छ। एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ क्या, अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ। तर फेरि त्यो होइन, त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ।
यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?
उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जानु चाहिँ पर्छ, सिक्ने सिपालु हुनुपर्छ। हस्।
हस्, धन्यवाद। ऋषि सर नमस्कार। हजुर, कस्तो रह्यो 2 वर्ष? राजसभाको 2 वर्ष कस्तो रह्यो?
राम्रो उपलब्धि हासिल गरेको छ। वर्षमा दुई पटक सत्तामा उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर रविजीको नेतृत्वमा पार्टी सरकारमा गएको छ। यो प्रजातन्त्रमा, लोकतन्त्रमा प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाएर जनताको छ नि जनादेशलाई सम्मान गरेर सरकारमा गएर छोटो समयमा जनताको लागि केही काम गर्छु भनी प्रतिबद्धता व्यक्त गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो, त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ, तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु भनेर मैले भनेको छु, अगाडि नै भनेको छु, नडराउनुहोस्। हजुर, म कहिले पनि जान्न, कहिले पनि जान्न। अहिले म कुनै पार्टी खोल्दिनँ।